Gurung welcome. बाबा सकेन।
Some of the challenges that criminal justice prosecutors across the country face are not very sexy.
दामी छ hotel. Good morning.
For example, many prosecutors and investigating police officers don't have gas
यहाँबाट भ्यू छ बाहिर,
their cars to be able to drive to and from crime scenes. Politicians like to present things like
बाहिर छ। हामी चाहिँ यही प्लाजामा बसेको होटल छ, Royal Plaza Hotel. Staying in the same plaza hotel. दामी दामी सपहरू छ। It's really beautiful. BTR station पनि रहेछ। यो चाहिँ प्रिन्स एडवर्डको मार्केट हो यो। We were just there few minutes ago. Yeah, it's really cheap. I bought some Buddha there from there, that shop. मासुको भेराइटी
खाना सुरु गरे।
होइन, ठिकै छ बहिनी, खाँदै गर्नु। खानेकुराको मात्रै खिच्छु, किनभने अहिले पछि फोटो चाहिँ खिच्नुपर्छ।
अलि यता छ त।
दामी रहेछ नि त।
ए ओ दिदी, पहिला ड्रिङ्क्स जाऊ ल्याइदेऊ। के फेरि त्यो मैसहरू होला साइड साइडमा। आन्टी त चिकन मात्रै हो नि त आन्टी त।
अब अगाडि आन्टी त अब तपाईँहरू खानु, तपाईँहरू खानु।
खाने भने बिस्तारै।
राम्रो त्यही त
अनि अब घर पनि सानो भयो, अनि फेरि सधैँ नै ठाउँमा नि हुन्न नि त फेरि, त्यही भएर केही छेउमा बस्ने।
हुन्न, सकेसम्म त त्यसरी बसेको त।
उसलाई पनि साल बनाउँछ टिस्यु पेपर चाहिने छ तिनीहरूको।
Is that so? Is she children?
चढाएको जस्तो देखेछ। हेर न, खाएर जम्मै सकाएर हेर त हालत।
क्यालकास के यसको पुरा नाम
हड्डी हड्डी है सबै।
CARCSS, exactly pronounce.
हामी बस्ने घर पहिलाको, आइसाको पुरानो घर है आइसा। चाहिँ काउलुन पार्क हो। काउलुन पार्कमा पहिला पहिला त्यसरी हिँडेको याद आएर अब हिँड्दैछौँ हामी यतातिर। काउलुन पार्कमा रमाइलो छ, हेर्दै हिँडेको। चाहिँ काउलुन पार्कको पानीको झर्ना मजाले फोर्स। ल आइसक्रिम खाने ऊ आयो आइसा, त्यही हो। यो आइसक्रिम किन्ने काउन्टर यही हो आइसाको। यहाँनिर फोटो कस्तो दामी आउँथ्यो एउटा है। ल काउलुन पार्कमा छोरीहरू, उता स्विमिङ पुल, पहिला सानोमा स्विमिङ पुल खेलेको याद छ होला नि आइसा। उता स्विमिङ पुल, त्यहाँ चाहिँ स्विमिङ पुल थियो। काउलुन पार्कमा कति खेल्यो है आइसा सानोमा। फ्लावर ल फुच्चेले ट्विट ट्विट गरेछ। Is it फुच्चे? ल आऊ आऊ। यो चाहिँ ल हान्छु हान्छु आउँछु। यो चाहिँ हङकङको काउलुन पार्कको स्विमिङ पुल हो यो। यहाँ बेसरी स्विमिङ खेल्न आउँथ्यो हामी पहिला, अहिले चाहिँ विन्टर भएर छैन स्विमिङ। यता पार्टनर दुईजना गफ भएछ कति वर्षको गफ। यो चाहिँ काउलुन पार्कको स्विमिङ पुल।
त्यो पनि
ल दुईजना पार्टनर।
त्यो त एप्पल कि के पो रहेछ, चलाउनै नआएर।
हिजो हामीले वाटर, कोकोनट वाटर खाँथ्यो नि। मोमो मोमो समोसा के के खाने हो? ल कति रमाइलो रहेछ यहाँ त स्ट्रिट।
त्यही खाने।
हेर्दै हिँड, के खाने हो? ल पिरो रहेछ। फिस बल मात्रै देखा त। यस्तो फिस बल पहिला $5 पाउँथ्यो, अहिले $10 पुगेछ। रमाइलो रहेछ यहाँ त खानेकुराहरू। ओहो पुरै रमाइलो है हाम्रो दाइ।
यहाँबाट चाहिँ खान्छु भनेर जाने अनि पर चाहिँ ल।
खानेकुरै खानेकुरा कति हो कति हो। ल हिँड ल हिँड हिँड हिँड।
आ जाओ।
ल भैयाको सङ
कल रात की कहानी मैंने पुरानी का तैयार रोने के न कर तू मनमानी।
हँसाएर भैयाले।
मैंने पुरानी
हाम्रो परिवार, गणेश दाइ उता।
अफसर कोल आजर के खो गया की करिए की करिए हो मैडम तेरी चाल तेरे सिल्की सिल्की बाल।
भैयाले हँसायो। यस्तो यस्तो लुगाहरू पाउँछ, दामी दामी भनेको पाउँछ भनेको। सामानहरू सबै सस्तो सस्तो पाउँछ। के के हो के के हो यहाँ त यस्तै हो। I love Hong Kong भन्ने यस्तो पाउँछ, क्युट क्युटहरू। यस्तोहरू त्यो सस्तो हुन्छ नि यहाँ, 150मा 2 बत्ती के हुन्छ। आऊ बेबी।
Everything remains the same, the date change here.
ल बज्यैलाई कल गर्नु पऱ्यो है। आमालाई अघि सुन पसलबाट गरेको के अरे।
That's why you didn't listen to me. Time
ल
एकचोटि किन्न जाँदाखेरि 167 80 पाउन्डको सपिङ र पनि यस्तो हुँदैन कि।
ल खानु उता खाइसक्यो। कहाँ हुन्छ यस्तो भेराइटी हुन्न नि।
मैले दुईजना खाइरहेको छ भनेर क्या बिचरा।
170 80 भनेको त धन्य धन्य अब 1700-1800 डलर भयो त्यति किन्दाखेरि।
आएछ ल त्यही त। तर छोरीहरूले खासै दुःख दिन्न, छोराहरू चाहिँ त्यही अलिकति अब
कता गयो हामी त?
खै कान्छाहरूले कता कता लग्यो। ल यो चाहिँ क्यानेडी टाउन, टाउनको ड्रामा बनेछ।
हजुर
यो चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुल चाहिँ यो रहेछ क्यानेडी टाउनको। यही होला हङकङ युनिभर्सिटी। के थाहा त। ल यो चाहिँ कता हो, यो कता आइपुग्यो हामी?
त्यसरी हाल्नु उता होइन यो भाइको रेस्टुरेन्टमा
एचकेयुको छेउमा। भाइको रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ। मोमो मोमेन्ट बिजी नै छ। यो चाहिँ भाइको रेस्टुरेन्ट मोमो मोमेन्ट ठुलै छ।
दिउँसो 2 बजे पनि आएको भन्नु।
यो चाहिँ सामसेपु मार्केट। उहिले उहिले हामी सपिङ गर्न आउने मार्केट यही हो। यस्तो मार्केट मासुको मार्केट हुन्छ, बुच्चरको मार्केट हुन्छ। यहाँ चाहिँ धेरै जस्तो सस्तो, सबैभन्दा सस्तो चाहिँ सुँगुरको मासु होइन हो यहाँ। मार्केट सामसेपु मार्केट। यता चाहिँ इलेक्ट्रिक पाउँछ, यही हो इलेक्ट्रोनिक र झोलाहरू पाउँछ क्या यहाँ पनि, बच्चाको कपडा त्यो हो।
झोला राम्रो
ल यो सामसेपुको ड्रागन सेन्टर, छोरीहरूको सपिङ गर्नलाई यहाँसम्म आइपुग्यो। भयो भन्दा पनि जान्दैन बच्चाहरू।
होटेलमा ला
यो चाहिँ ड्रागन सेन्टर संस्था के अरे यसमा सामसेपु केक छ, सिङ केक छ,
यो के
यस्तो दामी केक है। यस्तोहरू केही खाइएन।
खाने के
म्याक कफी एउटा त ऊ हो है, कोकोनट मिल्क हो, तर यहाँ लेखेको छैन, थाहा छैन कुन चाहिँ हो।
लेखेको छ, लेखेको यहाँ लेखेको कति साह्रो छ।
छुरीहरू सपिङ गयो, हामी चाहिँ म्याकडोनल्डमा कफी खाँदै। ल चियर्स।